आसाममा भएको दुःखद घटनाको विषयमा फेरि केही जानकारी लिएर आएको छु। बिहानदेखि साँझसम्म घाममा उभिराखेको छु। कसैले केही दिन्छ र खान्छु, दिएन भने भोकै सुत्छु। एउटा नानीले भनिराख्नु भएको छ। त्यो शब्द सुनेर यति मुटु दुखेको छ नि मेरो। अनि हाम्रो गोर्खाली नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँहरूलाई फेरि आज म जानकारी दिन्छु। तपाईँहरूले दिनुभएको, दिइराख्नु भएको सहयोगमा कति भएको छ त, आज म जानकारी लिएर आएको छु हजुर। अनि मैले 2-3 दिनदेखि, 2-3 दिन होइन, 2 दिनदेखि मैले सहयोग उठाइराखेको थिएँ, ताकि म पनि गएर केही सहयोग गरौँ। मैले एक्लै त केही पनि गर्नु सक्दिनँ, ममा त्यो क्यापासिटी पनि छैन। अनि तपाईँहरूले धेरैले सहयोग गरिराख्नु भएको छ। जुन मैले क्युआर कोडहरू राखेको थिएँ, त्यसमा कति भयो पैसा भनेर जानकारी दिउँ है। 30,573 रुपिस भएको छ, 2 दिनमा त्यति भएको छ। अनि अझै पनि केही दिन म राखिराख्ने छु, अलिक दिनसम्म उठाइराख्ने छु। अनि त्यसपछि म जानेछु, म आफै गएर तपाईँहरूको माझमा धेरै जानकारीहरू राख्नेछु। के दिँदा सही हुन्छ त्यो पनि तपाईँहरूले त्यतिखेर थाहा पाउनुहुनेछ। आफै गएपछि चाहिँ थाहा हुन्छ नि त, होइन? अनि तपाईँहरूले यति धेरै माया गर्नुभयो आसाममा भएको घटनामा, तपाईँहरू सबैले दुःख बुझिदिनु भयो अनि धेरै मन खोलेर सहयोग गरिराख्नु भएको छ। तपाईँहरूलाई धेरै धन्यवाद। आज म धेरै खुसी छु के, मेघालयबाट पनि केहीजनाले सहयोग दिनुभएको छ अनि म एकदमै धेरै खुसी छु। धेरै बाहिरबाट त धेरै धेरै विभिन्न ठाउँबाट, ठाउँको नाम भनेर सकिँदैन, मान्छेको नाम भनेर भनि सकिँदैन। म पछि सबै लिस्ट राखिदिनेछु, जब सहयोग दिइसक्नेछु त्यहाँबाट मैले सबैको नामसहित लिस्ट पनि राख्नेछु तपाईँहरूको अगाडि। अनि सबै कुरा तपाईँहरूको अगाडि आउनेछ। हामी मिलेर एकजुट भएर दुःखदको समयमा सहयोग अनि मद्दत गरौँ। कसैको एक छाक खाना भए पनि पुऱ्याउँछौँ भने कति खुसीको कुरा हो। हजुर, मैले अस्ति पनि भनेको छु, फेरि भनिराखेको छु, माथि घामले जलिराखेको छ, तल पानीमा डुबिन्छ तल गयो भने। त्यस्तो ठाउँमा हामीले अगर केही पनि सहयोग पुऱ्याउन सक्छौँ भने धेरै खुसीको कुरा हो हजुर। अनि घरिघरि भन्ने कुरा, धेरैले भन्ने कुरा, मन छुने कुरा, हामीले लिएर जानुपर्ने केही पनि छैन हो, केही लिएर जानुपर्ने छैन। हामी कसैको एक छाक खाना दिने पनि काम आउँछौँ भने ठुलो कुरा हो। जिन्दगीमा लिएर जानुपर्ने के छ र, होइन? अनि पैसाले कसलाई पुगेको छ र? तर तपाईँहरूले दिइराख्नु भएकोमा सबै दाजुभाइ दिदीबहिनी, तपाईँहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ, कोटी कोटी धन्यवाद छ हजुर। अनि अझै पनि सहयोग कम्ती भइराखेको छ, त्यतिले पुग्दैन, अलिक धेरै चाहिन्छ। तपाईँले 1 रुपियाँ 2 रुपियाँ गरेर दिँदा पनि हुन्छ, यति दिनुपर्छ भन्ने छैन। अनि मेरो त हेर्नुहोस् न, मलाई हेर्ने धेरै, कति धेरैजना हुनुहुन्छ, उहाँहरूले 1-1 रुपियाँ दियो पनि भक्कु हुन्छ। अनि फलो गर्नुभएको पनि 2 लाख माथि नै हुनुहुन्छ, उहाँहरूले थोरै थोरै 1-1 रुपियाँ दिँदा पनि कति हुन्छ। अनि तपाईँहरूले माया गरिदिनुहोस् है, माया गरिदिनुहोस्, अनि थोरै भए पनि सहयोग गरिदिनुहोस् आसामको लागि। त्यो सानो सानो नानीहरूको हेर्नुहोस् त, मैले भिडियो राखिराखेको छु अझै पनि, उहाँहरूको बिजोग हेर्नुहोस् त। अनि त्यो समयमा हामीले एक जोडी कपडा भए पनि, एक छाक खाना भए पनि पुऱ्याउनु सक्छौँ भने त्योभन्दा ठुलो कुरा के हो र? यही हो पुण्यको काम, यही हो, यही हो पुण्यको काम। मन्दिर, चर्च, मस्जिद गएर पनि तपाईँले त्यो पुण्य कमाउँदैन, जुन पुण्य तपाईँले आज यो समयमा उहाँहरूलाई सहयोग गरेर कमाउनु सक्नुहुन्छ। मलाई त्यस्तो लाग्छ के, मलाई त्यस्तो लाग्छ। अनि म एक्लैले सक्ने भए, मेरो त्यो क्यापासिटी भएको भए म के के गर्थेँ जस्तो लाग्छ, तर छैन। अनि तपाईँहरूबाट सहयोग मागेको, तपाईँहरूले आजसम्म मेरो कुरा सुन्दै सुन्दै आउनुभयो, मलाई सहयोग गर्दै गर्दै आउनुभयो, माया देखाउँदै आउनुभयो। आज आसामलाई फेरि माया देखाइदिनुहोस् है, माया देखाइदिनुहोस्, धेरै माया देखाउनुहोस्। अनि मैले दिएँ नि तपाईँहरूलाई जानकारी, 30,573 2 दिन, 73 रुपिस 2 दिनमा उठेको छ। आउने समयमा फेरि म तपाईँहरूको माझमा अपडेट दिनेछु है। यो चाहिँ धेरैजनाले सहयोग गरेर आज यतिसम्म भएको छ, अगाडि अझै पनि अपडेट आउनेछ। ल, म वर्षा लामाबाट धेरै धेरै धन्यवाद।